अन्तर्राष्ट्रिय विमानस्थल सुधारको कामलाई तीव्रता दिइएको छ। प्रधानमन्त्री केपी ओलीको प्रत्यक्ष निर्देशनमा 6 महिनाभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक विमानस्थलको रूपमा परिणत हुने गरी सुधारको कामलाई तीव्रता दिएको हो। नेपाली मौलिकता झल्कने खालका गेट, झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर स्वागत गर्ने लगायतका नेपाली मौलिकता सहितको व्यवस्थापन गरेर यो विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गर्न लागि विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले जानकारी दिनुभयो। त्यसका लागि विमानस्थलले पर्यटकको स्वागतका लागि आवश्यक गाग्रो राख्ने लगायतका कामलाई सुरु गरिसकेको छ। पर्यटकहरूलाई आकर्षित हुने खालका झ्यालहरूमा आँखी झ्याल बनाउने लगायतका कामहरू पनि सुरु गरिएको छ।
यहाँका जुन जुन कुराहरू छ, सांस्कृतिकहरू जे जे छ, त्यसलाई हामीले झल्कायौँ र अगाडिपट्टि हामीले चारवटा गाग्री भन्छ होइन, पानीको गाग्री राखेर फुल राखिदियौँ। त्यो विदेशीको लागि अहिले सेल्फी खिच्ने ठाउँ भएको छ। अब त्यस्तै तपाईँ भित्र छिर्नुहुन्छ, ताउलोमा हामीले फुल राखिदिएका छौँ होइन, त्यो भने अतिथि देवो भव। त्यसपछि जहाँ तपाईँको चाहिँ झ्यालहरू थिए, पहिला के थिए भने सिसाका थिए, त्यसमा अलिअलि बुट्टे हामीले आँखी झ्याल टाइपको हामीले गरिदियौँ। आँखी झ्याल गर्दाखेरि कुहिरेले हेर्छ नि त, अरे के रहेछ सिसा त उस कहाँ त अब होइन 100 फिट सिसा पनि छ नि, तर हामी कहाँ 10 फिटको सिसा होला, 5 फिटको होला, तर आँखी झ्यालको बुट्टेमा हाल्दाखेरि त्यसको रौनकै अर्को, त्यो चाहिँ बुटिक हो। यी कुराहरू सानसाना कुरा जुनमा धेरै खर्च पनि हुँदैन, तर हाम्रो मौलिकता फन्डामेन्टल झल्किन्छ, ती कुराहरू चाहिँ मैले सुरुवात गरेँ। Thanks God प्रधानमन्त्रीज्यूको पनि एउटा कन्सेप्ट अहिले आयो र हाम्रो पर्यटन मन्त्री है, स्पेसली पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूको कन्सेप्ट के आयो भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो एकमात्र विमानस्थल हो, यसलाई हामीले अब एकदम हाइफाई गर्न सक्दैन, हामी त कन्सटेन्ट छ, हामी त ठाउँ पनि छैन, चाहेर पनि हामी गर्न सक्दैनौँ, किन जम्मै भत्काउनु पर्यो, त्यो भनेको अर्को it's another impossible. त्यस कारण बरु भएकोलाई राम्रो गर्ने, भएकोलाई गर्ने भनेर उहाँहरूले चाहिँ
विमानस्थललाई बुटिक विमानस्थलमा परिणत गर्न आवश्यक सर्भेका लागि 5 जना इन्जिनियरहरू परिचालन गरिएको छ। महाप्रबन्धक छेत्रीले विमानस्थललाई बुटिक विमानस्थलमा परिणत गर्न नेपाली मौलिकता झल्किने गरी आवश्यक व्यवस्था गर्न 5 जना इन्जिनियरहरूको सर्भेको काम सुरु गरेको पनि जानकारी गराउनुभयो।
बुटिक एयरपोर्ट कन्सेप्ट ल्याउनु भयो, जुनमा मैले हल्का वान स्टेप भनौँ न 1% मैले सुरु गरिसकेको थिएँ। अब उहाँलाई अबको प्रक्रिया के हुन्छ भने अब त्यसमा धेरै रिसर्चहरू गर्दै हुनुहुन्छ उहाँहरूले। अझ मलाई अहिले लाग्छ 3-4 दिनदेखि उहाँहरूको इन्जिनियर साहबहरू, उहाँहरूको को कोहरू आइराख्नु भएको छ, हेरिराख्नु भएको छ, कसरी डेभलप गर्ने भनिराख्नु भएको छ।
विमानस्थल सुधार कार्यक्रम अन्तर्गत आगन्तुकहरूको बस्ने कुर्सी 1000 वटा हाल थप गरिएको छ। त्यसैगरी विमानस्थलभित्र एसी पनि सञ्चालनमा ल्याइएको छ। विदेशी पर्यटकहरूलाई ध्यानमा राखेर एसीको पनि उचित प्रबन्ध गरिएको विमानस्थलले जनाएको छ।
ठाउँ हिजोसम्म त्यो डम्पिङ साइट थियो क्या, त्यो फाल्या कुर्सी फाल्ने, अब हाम्रो चलन नि यसो कुनै एउटा पायो भने फोहोर फालिहाल्ने, त्यो ठाउँलाई मैले अहिले के गरेँ भने चाडबाड अनुसारको त्यसलाई डेकोरेट गर्ने। जस्तो तिजमा हाम्रो दिदीबहिनीहरूको जुन चाहिँ हुन्छ, जस्तो तिलहरी लाएर त्यो गर्ने होइन, अनि त्यसको एउटा मान्छे जस्तो के भन्छ त्यसलाई, जुन आजकल हामी कपडाको पसलहरूमा राख्नुहुन्छ त्यो राखेर हामीले त्यो गऱ्यौँ होइन, त्यो एकदम युनिक भयो क्या कुहिरेलाई त, अरे what is this भन्छ होइन। त्यसपछि तिहारमा अब हामीले सेलरोटी पालामा बत्ती बालेर होइन, अनि दसैँमा रोटे पिङ यसो राख्यौँ। अहिले अब मैले क्रिसमस ट्रीहरू राखिदिएको छु, मैले अब सान्ता क्लोज चाहिँ राखेको छैन, म एक दुई दिनमा राख्छु। अब यी सानो कुराले पनि अलिकति अर्थ चाहिँ राख्दो रहेछ। अनि यही नै फेरि बुटिक हो क्या, तपाईँ बुटिक भनेर एकदम हाइफाई इन्चेन एयरपोर्ट, चाङ्गी एयरपोर्ट जस्तो होइन, एकोमोडेसन हुन्छ। अब भनेपछि पहिला जस्तो तपाईँको चाहिँ कुर्सी नपुगेर ठाउँ नभएर मारामार गरेर चाहिँ एकदम सास गनाउनेहरू हुन्छ नि, त्यो प्रब्लमबाट अब हामी छुटकारा पाएका छौँ। तर अझै भएको छैन, अझै हामीले नेक्स्ट म अहिले गर्दैछौँ। अब यो 6 महिनाभित्र हामीले आर्मीको जुन क्याम्प छ उतापट्टि उत्तरपट्टि, त्यसलाई पनि हामीले लिएर उहाँलाई बरु माथि बनाइदिने, तल जम्मै हामीले लिने भनेर एउटा एमओए हामी एउटा एग्रिमेन्ट गर्दैछौँ। जग्गा भन्दा पनि 400 जना जति चाहिँ क्यापासिटी बढ्छ हाम्रो। अब डोमेस्टिकमा 400 जना बढ्ने भनेको त धेरै हो त्यो त होइन, किनभने हाम्रो त अब एउटा सिजनमा मात्रै भिड हुन्छ अथवा बिहान एकछिन हुन्छ, दिनभरि त हुँदैन, त्यो राम्रो। अहिले डोमेस्टिक तपाईँ जानुभयो भने 5 बजे तपाईँ आउनुभयो भने तपाईँ भित्र छिर्न सक्नुहुन्छ, तपाईँको सेक्युरिटी चेकहरू सुरु हुन्छ, पहिला हुन्थेन। अब यी त भयो यता। अब टावर 6 बजे खुल्छ हाम्रो, फेरि हेर्नुहोस् है समस्या, टावरले नगरी जहाज चल्दैन। टावरलाई पनि फेरि हामीले 5:15 बनायौँ अहिले, 45 मिनट त्यसलाई पनि सार्यौँ।
यी कुराहरूले चाहिँ अलिकति अब पोहोर सालसम्म यहाँले सुन्नुहुन्थ्यो नि, जहाज कन्जेसन हावामा 2 घन्टा घुम्यो अरे, होइन, मान्छेलाई ह्यासल भयो, कति तेलको नोक्सान भयो, कति पैसा भन्थ्यो। तर आज तपाईँ सोध्नुहोस्, कसैलाई सोध्नुहोस्, अस्ति एउटा 25 मिनट भएर रहेछ, हिजै मलाई मन्त्रीज्यूले भन्नुभयो, राजकुमारजी 1.5 घन्टा भएर रहेछ, तपाईँलाई त हुँदैन भन्नुहुन्थ्यो, के भयो मलाई बुझेर खबर गर्नु भन्नुभयो। मैले इमिडिएटली टावरमा बुझेँ, 25 मिनट मात्रै भएर रहेछ।
6 महिनाभित्र उत्तरतिर रहेको नेपाली सेनाको ब्यारेक रहेको जग्गा पनि लिएर विमानस्थललाई बुटिक विमानस्थलको रूपमा परिणत गर्ने विमानस्थलको तयारी रहेको छ। त्यसका लागि नेपाली सेनासँग सो जग्गाबारे छलफल गर्ने पनि महाप्रबन्धक क्षेत्रीले बताउनुभयो। विमानस्थलले ट्याक्सी पार्किङको कामलाई पनि व्यवस्थित बनाउन सुरु गरेको छ। त्यसैगरी यात्रुहरूको मागलाई ध्यानमा राखेर विमानस्थलको सेवा 21 घण्टाबाट थप गरी 22 घण्टा पुर्याइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सो विमानस्थलमा सुधार ल्याउने काममा सक्रियतापूर्वक सहभागी हुनुभएको हो। नेपालको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थलमा सुधार गरेर मात्रै सन् 2020 को नेपाल भ्रमण वर्षलाई सफल बनाउन सकिने योजना अनुसार मन्त्री अधिकारी आफै सो विमानस्थलको सुधारको काममा सक्रिय हुनुभएको हो। यो विमानस्थललाई बुटिक विमानस्थलको रूपमा विकास गर्ने योजना भने प्रधानमन्त्री ओलीको निर्देशनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले तय गरेको हो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विश्वकै पहिलो नमुना बुटिक विमानस्थलको रूपमा विकास गर्ने दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले नेपालीपन झल्कने खालका गतिविधिद्वारा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै विदेशी पर्यटकहरूलाई स्वागत गर्ने गरी बुटिक विमानस्थल बनाउने योजना अघि सारिएको र सोही योजना अनुसार काम सुरु गरिएको पनि औपचारिक जानकारी गराउनुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो बुटिक विमानस्थलमा नेपाली संस्कृति, इतिहास, कला, भाषा आदि झल्कने गरी कामलाई अघि बढाउने पनि स्पष्ट पार्नुभयो। बाहिरबाट आउने पर्यटकहरूलाई विमानस्थलमै नेपाली उत्पादन ग्रिन टी निशुल्क खुवाएर स्वागत गर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो।
मैले काठमाडौँ एयरपोर्टलाई विश्वकै पहिलो नमुना बुटिक एयरपोर्टको रूपमा विकास गर्ने भनेको, बुटिक एयरपोर्ट भनेको आफ्नो वेशभूषा जस्तै हो, आफ्नो पहिरन भने जस्तै हो, आफ्नो वेशभूषा जस्तै, आफ्नो धुन जस्तै, आफ्नो मालसेरी जस्तै, आफ्नो मङ्गल धुन जस्तै, आफ्नै भाषाको गीत जस्तै, आफ्नै परम्परागत खानपिन जस्तै। त्यसमा नेपालीपन झल्किनु पर्यो, नेपाली इतिहास झल्किनु पर्यो, नेपालको कला झल्किनु पर्यो। त्यस प्रकारको एयरपोर्टको रूपमा मैले काठमाडौँ एयरपोर्टलाई विकास गर्ने भनेको। काठमाडौँ एयरपोर्ट आइपुग्ने बित्तिकै मान्छेले नेपाली धुन सुन्न पाउँछ, नेपालमै उत्पादित अर्ग्यानिक चिया खान पाउँछ, ग्रिन टी निःशुल्क पाउने र स्वागत गर्ने हामीले भनेको। अर्थात् हामी हाम्रो पनलाई, हाम्रो आफ्नोपनलाई, हाम्रो सभ्यतालाई, हाम्रो संस्कृतिलाई, हाम्रो वेशभूषालाई, हाम्रो भाषालाई, हाम्रो सङ्गीतलाई, हरेक कुरालाई मन पराउँछौँ र त्यसको संरक्षण गर्छौँ र त्यसलाई विकास गर्छौँ। एयरपोर्टलाई बुटिक एयरपोर्ट बनाउने भनेको पनि त्यही भएर।
प्रधानमन्त्री ओलीले सरकारले आफ्नो सभ्यता, संस्कृति, वेशभूषाको संरक्षण र विकासमा जोड दिएको पनि बताउनुभयो। उहाँले नेपालीपनलाई झल्काउने गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउन निर्देशन दिएको पनि जानकारी गराउनुभयो। हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारको कामलाई पनि सरकारले तीव्रता दिइरहेको छ।
निक इलेक्ट्रोटेक 2018 पौष 6 देखि 10 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डप प्रदर्शनी हलमा। अर्गनाइजर नेपाल विद्युतीय व्यवसायी महासंघ।